विश्वमा छैटौं पुस्ताको लडाकु विमान बनाउने रेस सुरु भइसकेको छ। अमेरिका, चीन, जापान, रुस, बेलायत, इटाली लगायतका देशहरू नेक्स्ट जेनेरेसनको जेट बनाउने दौडमा छन्। कोही एकल प्रयास गरिरहेका छन् त कोही गठबन्धन बनाएर यसमा काम गरिरहेका छन्। चीनले हालै केही डेमो पनि सार्वजनिक गरेको थियो, तर छैटौं जेनेरेसनको लडाकु विमान बनाउने अहिलेको रेसमा सबैभन्दा अगाडि छ जापान। जापानले जीक्याप अर्थात् ग्लोबल कम्ब्याट एयर प्रोग्राम नामको प्रोजेक्ट अन्तर्गत इटाली र बेलायतका साथ मिलेर छैटौं पुस्ताको फाइटर जेट बनाइरहेको छ। जापान टेक्नोलोजीको मामिलामा कति एडभान्स छ यो सिंगो विश्वलाई थाहा छ र अमेरिकाले पनि यो यथार्थलाई बुझेको छ। यसैकारण अमेरिकाले आफ्नो छैटौं जेनेरेसनको फाइटर जेट F-47 का लागि जापानको प्रोजेक्टलाई बिगार्ने प्रयास सुरु गरेको विभिन्न मिडिया रिपोर्टहरूले बताएका छन्। अमेरिकाको F-47 लडाकु विमान प्रोजेक्ट उसको नेक्स्ट जेनेरेसन एयर डोमिनेन्स अर्थात् एनगार्ड प्रोग्रामको हिस्सा हो। तर अब जापानी अखबार असाही सिम्बुनको एक रिपोर्टमा भनिएको छ कि डोनाल्ड ट्रम्पले अचानक जापानका प्रधानमन्त्री सिगेरु इसिबालाई फोन गरेका थिए, जसमा ट्रम्पले जापानी पीएमलाई अमेरिकी F-47 fighter जेटको फाइदा गिन्ती गराएका थिए। डोनाल्ड ट्रम्पले जापानी प्रधानमन्त्रीलाई टेलिफोन गरेर आफ्नो मिडिल इस्टको यात्राका उपलब्धिको बखान गरे र साथै F-47 किन्ने बारेमा विचार गर्न पनि भने। अमेरिकाले F-47 लडाकु विमान प्रोजेक्ट उसको नेक्स्ट जेनेरेसन एयर डोमिनेन्स अर्थात् एनगार्ड प्रोग्रामको हिस्सा हो। तर अब जापानी अखबार असाही सिम्बुनको एक रिपोर्टमा भनिएको छ कि डोनाल्ड ट्रम्पले अचानक जापानका प्रधानमन्त्री सिगेरु इसिबालाई फोन गरेका थिए, जसमा ट्रम्पले जापानी पीएमलाई अमेरिकी F-47 fighter जेटको फाइदा गिन्ती गराएका थिए। डोनाल्ड ट्रम्पले जापानी प्रधानमन्त्रीलाई टेलिफोन गरेर आफ्नो मिडिल इस्टको यात्राका उपलब्धिको बखान गरे र साथै F-47 किन्ने बारेमा विचार गर्न पनि भने। यसपछि जापानका अधिकारीहरू अहिले यो कुरामा विचार गरिरहेका छन् कि आखिर डोनाल्ड ट्रम्पको फोन गर्नुको उद्देश्य के थियो। जापानी अधिकारीहरू ठान्छन् कि अमेरिकाले जापानलाई आफ्नो F-47 नामको 6 जेनेरेसन एयरक्राफ्ट बेच्ने अफर गरेका हुन्। यस्तोमा अहिले प्रश्न के गर्न थालिएको छ भने के जापानले यसमा ध्यान देला? अमेरिका F-47 नामको नेक्स्ट जेनेरेसनको लडाकु विमान बनाइरहेको छ, जसको कन्ट्र्याक्ट यसै वर्षको मार्चमा बोइङलाई दिएको छ। यसैबीच फोन गरेर ट्रम्पले जापानी प्रधानमन्त्रीसँग भने कि F-47 मा 47 एक राम्रो नम्बर हो। उनले इसिबासँग F-47 किन्न सहमति जनाउन पनि भने, जुन डोनाल्ड ट्रम्पको कुराकानी गर्ने एउटा शैली पनि हो। उनी सिधा कुरा भन्न रुचाउँछन्। यसको अलावा उनले F-22 को पनि निकै प्रशंसा गरे, जसलाई अमेरिकाले जापानलाई यसकारण बेचेको थिएन कि किनभने यसको टेक्नोलोजी निकै खास थियो, जबकि जापान F-22 किन्न चाहन्थ्यो। यसपछि डोनाल्ड ट्रम्पले जापानी प्रधानमन्त्रीका साथ F-55 लडाकु विमानका बारेमा पनि कुरा गरेको बताइएको छ। F-55 अमेरिकी F-35 stealth fighter जेटको एडभान्स भर्जन हो, जसमा दुईवटा इन्जिन लागेका छन्। ट्रम्पले यो क्रममा जापानका प्रधानमन्त्रीसँग भने कि के उनी अमेरिकाको सबैभन्दा शानदार फाइटर जेट हेर्न चाहन्छन्। ट्रम्पले अगाडि भने कि उनले जापानलाई सबैभन्दा राम्रो जेट दिनेछन्। यद्यपि ट्रम्पले यो स्पष्ट पारेनन् कि उनको भनाइको अर्थ के हो, तर जापानी अधिकारीहरूले पछि भने कि ट्रम्पले खालि इसिबासँग सोधेका थिए कि के जापान अमेरिकामा बनेको फाइटर जेट किन्नमा रुचि राख्छ। रिपोर्टका अनुसार अमेरिकाका राष्ट्रपति F-47 को एक कम शक्तिशाली भर्जनलाई आफ्ना खास सहयोगीहरूका लागि बेच्न चाहन्छन्। F-47 लडाकु विमान बनाउने योजनाको घोषणा गर्दै प्रेस ब्रिफिङमा उनले भनेका थिए कि हाम्रा सहयोगी लगातार फोन गरिरहेका छन्, उनीहरू F-47 किन्न चाहन्छन्। हामीले उनीहरूलाई लगभग 10% सम्म कम कर दिइरहेका छौँ, जुन सायद बुझ्न सकिन्छ किनभने हुन सक्छ उनीहरू कुनै बेला हाम्रा सहयोगी नरहन पनि सक्छन्। ट्रम्पको यस्ता बयानहरू आइरहँदा यता अहिले जापानले F-35 stealth fighter jet update गरिरहेको छ र के ठानिएको छ भने कि उसले F-35 को अर्डर बनाउने बारेमा सोचिरहेको छ। यसको अलावा इसिबाले अमेरिकामा बनिरहेको C-17 Globemaster 3 transport plane किन्नमा पनि रुचि देखाएका छन्। तर जब जापान स्वयंले जीक्याप नामको छैटौं जेनेरेसनको लडाकु विमान प्रोजेक्टमा काम गरिरहेको छ र यस्तोमा आखिर ट्रम्प जबरजस्ती F-47 लाई किन जापानले किनिदियोस् भन्ने चाहन्छन्, यो प्रश्न अहिले चर्चामा छ। 2022मा युके, जापान र इटालीले मिलेर आफ्नो शक्ति र टेक्नोलोजीलाई एकसाथ लैजाने निर्णय गरेका थिए ताकि उनीहरूले अत्याधुनिक टेक्नोलोजी भएको 6 जेनेरेसन एयरक्राफ्ट बनाउन सकुन्। त्यसपछि ग्लोबल कम्ब्याट एयर प्रोग्राम गठबन्धन बनाइएको थियो।
कैयौं एक्सपर्ट्सको भनाइ छ कि अमेरिकाले जीक्याप जस्तो फाइटर जेट प्रोग्रामलाई बिगार्ने कोसिस गरिरहेका छन्, जसमा कैयौं देश खास गरी युरोपेली देश पनि सामेल छन्। यसले भविष्यमा F-47 को लागि खरिदकर्ता नै नभेटिने चिन्ता अमेरिकालाई छ र हतियार इन्डस्ट्रीमा अमेरिकाको दबदबा पनि टुट्ने धेरैको विश्वास छ। यसको अलावा F-47 किन्ने कोही नहुन सक्छन्, जुन एक भारी बजेटवाला प्रोजेक्ट हो। यदि जापानले F-47 लाई रोज्यो भने त जीक्यापको विश्वसनीयता र भविष्य दुवै खतरामा पर्न सक्छन्। यसको विपरीत यदि जापानले जीक्यापलाई प्राथमिकता दिइरह्यो भने त यो अमेरिकाका लागि एक कूटनीतिक झड्का हुन सक्छ, खास गरी त्यो बेला जब अमेरिकाले त्यसलाई क्वाड र इन्डो प्यासिफिकका मुख्य स्तम्भहरूमा एक मानिरहेको छ।